नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। हाम्रा अग्रजहरू ज्ञान, सिप, अनुभवका खानी हुनुहुन्छ। समाजका हरेक विधाको उन्नयनमा अग्रजहरूको भूमिका, योगदान अमूल्य रहेको हुन्छ। यस्तै विभिन्न विधामा अग्रज व्यक्तित्वहरूको जीवनगाथा हामी कार्यक्रम आशीर्वादमा प्रस्तुत गर्ने गर्दछौँ र आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ संस्कृतिविद विश्व उलक। काभ्रेको पनौती नगरपालिका स्थित खोपसीमा जन्मनुभएका विश्व उलक संस्कृतिका अध्येता हुनुहुन्छ। भिक्टोरिया युनिभर्सिटी अफ म्यान्चेस्टर युकेमा मानव संसाधन विषयको अध्ययन गर्नुभएका उलक त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। सुशासन विकासका विभिन्न क्षेत्रमा लामो समय काम गर्नुभएका उहाँ पेसाबाट निवृत्तपछि भने पूर्णतया नेपालका धार्मिक एवं सांस्कृतिक महत्त्वका विषयहरूको खोज, अध्ययन एवं लेखनमा क्रियाशील भएर लागिरहनु भएको छ।
यति बेला चाहिँ मैले दिनचर्या आफ्नो पुराना जुन अनुभवहरू र आफूले चाहिँ जाने बुझेकाहरू त्यसलाई चाहिँ कसरी चाहिँ सेयर गर्ने, साथीभाइहरूमा परिवारहरूमा कसरी अगाडि सेयर गर्ने त्यसमा लागिरहेको छु। त्यही सिलसिलामा अब के गरिरहेको छु भनेदेखि मैले एउटा चाहिँ जब मैले काम अब पुरा काम त मैले 2008 साल सन् 2008 सालदेखि छोडेको हो। त्यसपछि मैले आंशिक काम गर्दै आएको थिएँ। आंशिक काम गर्दाखेरि मैले चाहिँ प्रपोजल मेरो कसरी भयो भन्नुहुन्छ भने म विकासी कार्यकर्ता भएको हुनाले अनि मैले यो proposal writing, project cycle management भनौँ न, प्रपोजल राइटिङदेखि लिएर त्यसको कसरी प्रोजेक्ट सञ्चालन र कसरी चाहिँ प्रोजेक्ट टर्नओभर गर्ने यी सबै आफूले सिकेको हुनाले त्यो कुराहरू म चाहिँ अलिअलि कहीँ कहीँ लागु गर्छु, साथीहरूलाई ऊ दिन्छु, सल्लाहहरू दिन्छु। अब त्यही सिलसिलामा त्यो पनि गर्दै आएको छु। कसैको कुनै कुनै प्रोजेक्ट प्रपोजल लेखिदिन्छु कसैलाई। एकजना साथीले भनेको ए त पिएचडी गर्नु त भन्यो। त्यसपछि मैले चाहिँ लेख्ने क्रममा पनौती हेरिटेज टुरिज्म भन्ने लेख्ने पुगेँ म। त्यो लेख्ने पुग्दाखेरि अनि मैले आफ्नो ठाउँको आफ्नो संस्कार संस्कृति कुरा बुझ्ने मौका पाएँ। त्यो मौका पाउँदाखेरि त्यो जुन लेख चाहिँ त्यहाँ मास्टर कोर्समा गएछ मलाई थाहा थिएन, म आफै अलमल्ल परेँ। अनि त्यसबेला त्यहाँ मैले नवबुद्ध त्यहाँ जन्मेको पनि थाहा पाएँ, जहाँ कि म आफै गुच्चा खेल्थेँ त्यो ठाउँमा गएर।
नेपाल प्रकृतिसँगै धर्म संस्कृतिको विविधताले सजिएको मुलुक हो। यति मात्रै नभई ब्रह्माण्डकै सुन्दर नक्षत्र गौतम बुद्ध, भ्रिकुटी, अरनिको जस्ता महान विभूतिहरूको जन्मभूमि पनि हो। त्यसैले पनि यी विविध आयामहरूको सही सम्वर्धन हुन सकेमा पर्यटन क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्न सकिने उहाँ बताउनुहुन्छ।
भ्रिकुटीमा जाउँ। भ्रिकुटी 8 वर्षको बच्चा बिहा गरेर जानुभयो। उहाँले अब 6औं शताब्दीमा 100वटा गुम्बा बनाउनु भयो, मतलब चैत्य बनाउनु भयो होइन। भ्रिकुटीले नै लगेको बुद्ध धर्म, त्योभन्दा अगाडि चाहिँ बुद्ध धर्म थिएन तिब्बतमा। अब त्यसलाई चाहिँ पछिलाई चाहिँ 12औं शताब्दीमा अरनिकोले अगाडि बढाउनु भयो। त भ्रिकुटी के भयो भन्नुहुन्छ भने भ्रिकुटीको हामीले पढेको इतिहासमा के छ भन्नुहुन्छ भने भ्रिकुटी अंशुवर्माको छोरी, भ्रिकुटी एउटा चाहिँ धर्मपुत्री, अंशुवर्माको धर्मपुत्री, एउटा काल्पनिक व्यक्तित्व भनेर चाहिँ लेख्न आयो। तर त्यो होइन रहेछ, त्यो चाहिँ हामीले उजागर गरिदियौँ। त्यो चाहिँ अब म तपाईँलाई वेबसाइट दिउँला, त्यो तपाईँ हेर्नुहोला। अब त्यो यहाँ चाहिँ भ्रिकुटी उहाँ चाहिँ मञ्जुश्री टोलमा उहाँ चाहिँ उभ्नुभयो, लगनको मञ्जुश्री टोलमा। त्यो कुरालाई हामीले के भनेदेखि मेन कुरा चाहिँ हामीले हाम्रो माटोसँग के सुहाउँदो छ त त्यसलाई हामीले उ गर्न सक्नु पर्यो, त्यसलाई इन्क्यास गर्न सक्नु पर्यो। जस्तै मैले अब हामीले गर्न लागेको छौँ यो ग्लोबल कल्चर पिस वाक। त्यो कल्चर पिस वाक चाहिँ अब मेरो लागि हुँदैन। किन भन्नुहुन्छ भने नवबुद्ध त मलाई थाहा छ, मेरो गाउँले मेरो उसलाई थाहा छ, मेरो जिल्लावासीलाई थाहा छ, काठमाडौँको पनि धेरैलाई थाहा छ। तर के भनेदेखि 6000 वर्ष अगाडि नै यस्तो छ भन्ने कुरा चाहिँ नि बाहिरले थाहा छैन। अनि त्यसपछि त्यो नवबुद्धमा चाहिँ नि के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ नि बत्ती बाल्ने यो बुद्ध धर्महरू बत्ती बाल्न जान्छन्। त्यो बुद्ध कहिले जान्छन् भने उहाँहरूको आफ्नो बितेकाहरूको नाउँमा। कहाँदेखि आउँछन्? ताइवान र साउथ एसियाबाट आउँदो रहेछ। उहाँहरू चाहिँ एकपल्ट त्यहाँ पुग्नु पऱ्यो पाएदेखि जस्तै अहिले मक्का मदिना जान्छ नि त, त्यस्तो सोच्नु रहेछन्। हेर्नुहोस्, टुरिज्म पनि एक पार्ट अफ चाहिँ livelihood, tourism part of the growth हो। यो कुरालाई अब हाम्रो नेपालमा धेरै अपर्च्युनिटीहरू छ। त्यस्तै अब मैले के गरेँ भने मेरो 3वटा लक्ष्य राखेको थिएँ मैले 17 सालमा आइसकेपछि। एउटा चाहिँ पाण्डव गुप्तवास परिसर, अर्को चाहिँ नि अर्नीको र भ्रिकुटीको जन्मस्थानको पत्ता लगाउने। अर्नी त्यो पनि दुइटै भइसकेको छ। पाण्डव गुप्तवास परिसरको पनि मैले नेपाल सरकारमा दर्ता गराइसकेको छु, त्यो आवधिक योजना परिसकेको छ, स्थानीय सरकारले अगाडि बढाउँछ होला। त्यस्तै अब अर्नीको र भ्रिकुटी बारेमा चाहिँ नेपाल सरकारको बजेट लिएर हामीले त्यसलाई निकालिसकेका छौँ।
यति धेरै खोज अध्ययन गरिरहँदा यी कुराहरूको महत्त्व चाहिँ किन रहेछ जस्तो लाग्छ?
यसको महत्त्व चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूको चाहिँ जीवनी हामीले पढ्न पाएदेखि अब म पनि एउटा अब ज्येष्ठ नागरिक भएँ, मैले यदि अध्ययन गरेर आएँ, अध्ययन गरेर आइसकेपछि मैले आफूले जानेको कुराहरू मैले कहीँ छोड्न पाएँ भन्ने राम्रो हुन्थ्यो। त्यस्तै ती पहाडीहरूको तिनीहरू चाहिँ त्यो सिप थियो, मैले देखेको हाम्रो गाउँको पहाडीहरूको सिप थियो, के थियो भन्नुहुन्छ भने जाल बुन्ने, अलि राम्रो राम्रो डोको बुन्ने, यी कुराहरू, त्यो कुराहरू ट्रान्सफर्मेसन भएन। त्यो ट्रान्सफर्मेसन हुन आवश्यक छ।
विशेष गरी काभ्रेपलाञ्चोक जिल्लामा रहेका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदालाई अन्वेषण, लेखन र प्रकाशनका माध्यमबाट आम मानिसमाझ पुर्याउन विश्व उलकको योगदान अतुलनीय छ। यसैगरी किराँतकालीन खोपसी, त्रिदेशीय अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय गन्तव्य नीलकण्ठ सवार मार्ग, पलाञ्चोक भगवती लगायत विषयमा गहन अध्ययनसँगै यी क्षेत्रहरूको महिमा, महत्त्व उजागर गर्न उहाँको भूमिका उल्लेखनीय छ।
विश्व उलकजी चाहिँ एकदमै मिलनसार साथीको रूपमा, एउटा विकास कार्यकर्ताको रूपमा मैले चिनेको छु उहाँलाई। साथसाथै उहाँको आफ्नो इन्ट्रेस्टको रूपमा चाहिँ उहाँले आफूलाई चाहिँ संस्कृतिविदको रूपमा पनि अगाडि ल्याउनु भएको छ र उहाँको आफ्नो इन्ट्रेस्टले नै हो त्यो उहाँका आफ्ना लेखहरू प्रशस्त रूपमा छाप्ने, होइन, केही आफ्नो एरियाका चाहिँ संस्कृतिहरूलाई उजागर गरेर अगाडि ल्याउने, सम्पूर्ण जनताको समक्ष ल्याउने काममा चाहिँ उहाँले जोड दिइराख्नु भएको छ र म उहाँलाई त्यसरी नै चिन्दछु। र उहाँले लामो समयसम्म अन्तर्राष्ट्रिय विकास क्षेत्रहरूमा काम गर्नुभएको छ र उहाँको यो अहिलेको उमेर उत्तरार्धतिर पनि उहाँले केही गरि नै राख्नु भएको छ अझै पनि।
एकदम मेमोरेबल हुनुहुन्छ र उहाँसित भेटेर कुरा गर्न मन लागिरहन्छ। त्यो चाहिँ किन धेरै कुरा सिक्न सकिन्छ। र तपाईँहरू इन्टरभ्यू लिन आउनु भइरहेछ यहाँ, तर किन इन्टरभ्यू उहाँको लिँदै हुनुहुन्छ मैले बुझेको छैन। हेर्नुहोस् है, यो कुरो के छ भने हामीहरू यस्तो विघटन अवस्थामा हामी यो देश गइराखेको छ र हाम्रो सारा हाम्रो पहिचानहरू, हाम्रा चाहिँ धर्म संस्कृति जति सबै चिज नै सिद्ध्याएर हामी चाहिँ एउटा रोबोटको रूपमा, कसैको यन्त्रको रूपमा हामी चाहिँ परिणत हुँदैछौँ। तर हाम्रो उलकजी चाहिँ ले नेपालको पहिचान के हो, नेपालको धर्म के हो, नेपालको इतिहास के हो भन्ने सम्बन्धमा उहाँले अध्ययन गर्दै हुनुहुन्छ।
विश्व दाइ चाहिँ नि अब हाम्रो चाहिँ उहाँ विकासी सर्भिस गर्ने नै हो होइन, त्यसरी चिनियो। र अहिले उसमा चाहिँ नि सांस्कृतिक पक्षमा पनि धेरै उहाँ चाहिँ अग्रिम अगाडि बढ्नुभएको छ। उहाँले चाहिँ यो टुरिज्म सम्बन्धी होइन, देशमा भएका कलाकृतिहरूबारे लेखनहरू गर्ने त्यो, अनि उहाँको चाहिँ त्यसमा पनि एकदमै इन्ट्रेस्ट बढेको छ। उहाँले त्यो पत्रिकाहरूमा निकालिराख्नुहुन्छ र उहाँ चाहिँ एकदमै आफ्नो देशमा भएको संस्कृतिलाई जगेर्ना गर्ने पक्षमा र टुरिज्मलाई विकास गर्ने क्षेत्रमा त्यसरी चिन्छु मैले। र उहाँ चाहिँ एकदम सहनशील, एकदम मिलनसार। अब हामी अहिले यहाँसँगै बस्छौँ होइन, एकदम साथीभाइ, हामीभन्दा सिनियर भए पनि साथीभाइ जस्तो गरेर एकदम मिल्छौँ।
उहाँ जस्तो व्यक्तित्व, संस्कृति, इतिहासप्रति उहाँको धेरै विधामा बहुआयामिक प्रतिभा भएको व्यक्ति र पछिल्लो चरण जहिले हामी जहाँ बस्छौँ अहिले एउटै ठाउँमा घर परिवार जस्तो गरेर बसेका छौँ। त्यस सिलसिलामा चाहिँ मैले उहाँसँग जसरी सङ्गत गर्न थालेँ, त्यस पछाडि पुरातात्विक अथवा इतिहासका कुरा, खोजमूलक अन्वेषणमूलक कुराहरूमा उहाँको रुचि अभिरुचि अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने अथवा धार्मिक ग्रन्थका कुराहरूमा पनि भन्नुहुन्छ भने उहाँका धेरै कृतिहरू पनि छन्, धेरै कुराहरू गर्न खोज्नु भएको छ। ती कुराहरू हाम्रो कन्भर्सेसन, भेटघाट, छलफलका आधारबाट मैले उहाँबाट जान्न, सिक्न, होइन, थाहा पाउने गर्न पाएँ। त्यस मानेमा चाहिँ मैले दुर्भाग्य के भने कि धेरै पहिला भेट्नुपर्ने रहेछ उहाँलाई, होइन, भेट्न सकिएन। सौभाग्य यो हो कि पछिल्लो चरणमा पनि जहिले भेटियो मैले 4-5 वर्ष भयो। त्यस पछाडि उहाँको त्यो कृति र उहाँका त्यो क्षमता, दक्षताहरूलाई चाहिँ मैले अत्यन्तै अनुसरण गर्ने, सम्मान गर्ने त्यो चाहिँ अवसर पाएँ।
तपाईँलाई एउटा रमाइलो इन्सिडेन्ट कुरा गरौँ। हामी एउटा मन्दिर निर्माणको क्रममा थियौँ होइन। अब मन्दिर भनेको आध्यात्मिक र धार्मिक रूपबाट मन्दिर बनाउँदाखेरि त्यसका विषयवस्तुहरू कहाँ बनाउने, कसरी बनाउने, कहिले बनाउने, कसले बनाउने, के के बनाउने, मन्दिरका कुराहरू भने के हुन् होइन, त्यो कुराको बारेमा हामी छलफल गर्थ्यौँ र उहाँले जे भन्नुभयो त्यो आधारमा हामीले एडप्ट गरेर एउटा टोलले भन्नुहोस्, समाजले हामीले एउटा मन्दिर निर्माण गर्न सफल भयौँ। त्यो भन्न खोजेको अर्थ मन्दिरलाई कहाँ राख्नुपर्छ, त्यसका दिशाहरू हुन्छन् होइन, सान आग्नेय अथवा अरू किसिमका कोणमा राख्नुपर्ने कुराहरू, कुन मूर्तिलाई कहाँ राख्ने, कसरी राख्ने, कुन विधिबाट पूजा गर्ने, यी पनि मैले यावत कुराहरू भन्न खोजेँ तपाईँलाई उदाहरणका लागि। यस्ता कुरामा उहाँको रुचि मात्र होइन, दखल, अध्ययन, त्यो ज्ञान भएको। जस्तो तपाईँले मलाई सोध्नुभयो भने मसँग त्यो ज्ञान नहुन सक्छ त्यो विषयमा होइन, तर उहाँमा त्यो ज्ञान भएको। अब इतिहासको पाटोमा जानुहुन्छ भने इतिहासका कुराहरू पनि त्यस्तै छ। अरू धार्मिक ग्रन्थको कुरा गर्नुहुन्छ भने एउटा यो बाटो रुट चाहिँ तपाईँको हाम्रो यो एउटा के रुट भन्छ त्यो, मतलब त्यसको लागि उहाँले लागिरहनु भएको छ। नीलकण्ठको, भगवान् नीलकण्ठ जसरी हामीले सुन्थ्यौँ केटाकेटीमा कथा हालेको जस्तो, गोसाइकुण्डमा गएर भगवान् शिव त लड्नुभयो, त्यो कहाँबाट आएर लडे, के गरे, के विषपान गरे, के के भयो, हामीले कालकुट विष मन्थन गरेर मात्र त्यहाँ बसे भन्ने सुन्यौँ। उहाँ कहाँबाट आउनुभएको रहेछ, त्यो आउने रुट के रहेछ, त्यहाँ गोसाइकुण्डपछि उहाँ कहाँ पुग्नुभयो भन्ने कुरा अनभिज्ञता थियो। यस्ता कुरामा पनि उहाँको रुचि र त्यो बारेमा उहाँको रुचि होइन, दखल, अध्ययन र उहाँले च्यालेन्ज गर्नुभएको छ त्यो कुराहरू। उहाँको त्यो कुराहरूलाई अरू कसैले काट्न सकेको छैन।
हाम्रा अग्रजहरू ज्ञान, सिप, अनुभवका साक्षी हुन्। उहाँहरूमा रहेको ज्ञान सिपको पुस्तान्तरणसँगै ऊर्जावान समय समाज राष्ट्रहितमा समर्पित अग्रज एवं ज्येष्ठ नागरिकलाई जीवनको उत्तरार्ध समय सुन्दर बनाउन सहयोग गर्नु सबैको साझा दायित्व हो।
हामी चाहिँ हाम्रा सन्ततिहरू चाहिँ प्राय देशलाई छोडेर बाहिर गएको अवस्था देखिन्छ होइन। र यहाँ चाहिँ आफ्ना बाबुआमाहरू चाहिँ यो देशमा मात्रै बसिरहनु भएको छ र जति वृद्ध अवस्था हुँदै हुनुहुन्छ त्यो चाहिँ अब उहाँहरूलाई चाहिने स्याहार सुसार अरू सहयोग चाहिँ अलि अप्ठ्यारो पर्दै गएको हो कि अथवा साथमा एकदम चिन्ताकोले भरेको जस्तो फिल चाहिँ हुन्छ। तर पनि अब त्यो छोराछोरीको आफ्नो अधिकारलाई पनि कसैले रोक्न पनि सकिएन, त्यो इन्ट्रेस्टलाई पनि होइन। त्यसै गर्दाखेरि त्यो त अब स्वाभाविक रूपले लिनु पर्यो। आफ्ना घरहरू त छन्, त्यो आवासमा बसेर आफूले आफूलाई सर्भाइभ गर्न पनि अप्ठ्यारो हो कि जस्तो लाग्छ। र त्यसैले त्यो अवस्थामा पुग्नुभन्दा अगाडि चाहिँ अलिकति सामाजिक उसमा नै बस्नको लागि चाहिँ अलिकति वृद्ध आश्रमहरूको, अलि राम्रो खालको वृद्ध आश्रमहरूको व्यवस्था भयो भने अलि उत्साहित जीवन होइन, एकदम खुसीका साथ जिउने चाहिँ हुन्थ्यो कि।
हामी कुन संस्कृतिबाट हुर्केको भन्दा सर्वे भवन्तु सुखिना भन्ने कुरा, वसुधैव कुटुम्बकम भन्ने सिद्धान्तबाट हामी चाहिँ हुर्केको हो। र अहिले त हामी त के छ, हामी के अहिले कस्तो अवस्थामा हाम्रो जेनेरेसन अहिलेको अब आउनेको उठ्दैछ भने कामदार बाहिर गएर काम गर्ने, आमाप्रति, देशप्रति, समाजप्रति, प्रकृतिप्रति हामीले उत्तरदायित्व फिल गर्दैन, हामी आफ्नो लागि गर्ने हो। त्यो हिसाबले चाहिँ के छ भने पहिला त त्यो एजुकेसन सिस्टम हुनु पर्यो, अर्को कुरो सरकार जनताको हुनु पर्यो। तपाईँलाई एउटा कुरा के छ भने पैसा दिएर त तपाईँ यहाँ हेर्दै जानुहोस्, तपाईँको नातेदार पनि होलान्, हाम्रो नातेदार पनि होलान्, पैसावाल छन्, तर उनीहरू चाहिँ के छ भने डेथ बेडमा छटपटिएर बसिराखेका छन्। पैसाले केही गर्दैन, तर के छ भने मान्छेमा एउटा सामाजिक चेतना, मान्छेमा एउटा सामाजिक दायित्व फिलिङ गर्नु पर्यो कि चाहिँ भाइ मेरो कर्तव्य के हो, म किन जन्मिएँ, मेरो परिवार, मेरो समाज, मेरो राष्ट्रको लागि केही गर्न सक्नुपर्छ। गर्यो भने चाहिँ बल्ल अनिखेर चाहिँ त्यो भावना आयो भने चाहिँ अनि यो वृद्धहरूले, देशले, प्रकृतिले सबैले म चाहिँ एउटा पाउँछ। होइन भने त्यो 2-4 हजार रुपियाँ दिने, तपाईँ अब हेर्नुहोस् अर्बौँ पतिहरू छटपटाएर बसिराखेको छ, पैसाले त केही गर्दैन। सामाजिक दायित्व फिल गर्नु पर्यो।
ज्येष्ठ नागरिक भनेको एउटा सबै स्वाभाविकै कुरा हो होइन। तर के हो भने सक्दाखेरि त कसैले पनि हेरचाह गर्नु पर्दैन होइन, तर नसक्दा आफू अशक्त हुँदाखेरि चाहिँ आफ्नो फ्यामिलीसँगै भइदिएमा राम्रो भन्ने हामी सबै नेपालीलाई लाग्छ त्यो। तर अब के हो भने नेपाल अब यहाँको कानुन व्यवस्थापन राज्यको चाहिँ एउटा के भन्छ शान्ति सुरक्षा नभएको हो कि सेक्योर फिल नभएको, अहिलेका बालबच्चाहरूलाई पढ्नदेखि लिएर पढ्न भनेर बाहिर गयो अनि त्यसपछि पढिसकेपछि यहाँ केही काम छैन। अनि बुढाबुढीलाई के हुन्छ, आफ्नो समाजमै मनपर्छ, त्यहाँ गएर उनीहरू गरिखानेलाई त सबै कुरा सहज हुन्छ होइन, तर हामी जस्तो मान्छेहरूलाई चाहिँ अलिकति असहज भएको फिल हुने, आफ्नै समाज आफ्नै साथीभाइ आफ्नै घर त्यो भएर बस्न पाउँदा आनन्द लाग्छ। उहाँ पुगेका केटाकेटी कसैका पनि फर्किनु जस्तो मलाई लाग्दैन। अब केही सुविधा नमिलेर फर्किनु बेग्लै कुरा हो, तर त्यहाँ गएर टेबल वर्क गर्न पाउने, राम्रो काम गर्न पाउने बच्चाहरू चाहिँ कोही पनि, त्यो भनेको कसलाई, देशलाई पनि घाटा, व्यक्तिले आफ्नो आमा बाउलाई त स्वतै भयो, समाजलाई पनि घाटा हो।
कुनै बेला नेपालीहरूको सरदर आयु 51 वर्ष थियो, अहिले 71 वर्ष कि 70 वर्ष पुगिसक्यो। त्यो ज्येष्ठ नागरिकको परिभाषा नै परिवर्तन गर्नुपर्छ कि अशक्त असक्षमता भएकाहरूको एउटा पार्ट पनि हुन सक्ला अशक्तताको परिभाषा। ज्येष्ठ नागरिक चाहिँ 60 वर्षमा ज्येष्ठ नागरिक हुने, 65 वर्षसम्म जागिर खाने, सर्वोच्च अदालतको न्यायाधीशहरूको जागिरको अवधि 65 हुन्छ, प्राध्यापकहरूको 63 61 हुन्छ। भनेपछि त त्यसो भने त ज्येष्ठ नागरिक जागिर खानु नि भयो भने त्यो अर्को एस्पेक्टबाट कुरा गर्ने हो भने मेरो भनाइको तात्पर्य के भने ज्येष्ठ नागरिकको एजमा जुन बार छ अथवा जुनबाट स्टार्ट हुन्छ त्यसमा पनि रिभ्यू गर्नुपर्छ भन्ने मेरो भनाइ। तर जो असक्षम हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ नागरिकहरू, त्यो जुनसुकै अवस्थाको जुनसुकै उमेरको किन नहोस्, तिनलाई राज्यले स्पेसल केयर गर्ने कुरा एउटा पाटो हो। अहिले 60लाई छ, त्यो 60लाई मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ यो रिभ्यू गर्नुपर्छ, बढाउनुपर्छ यो त अझ, किनभने आयु सरदर आयु जति हो त्यसको हाराहारी पुर्याउनुपर्छ भन्ने तर्क चाहिँ मेरो हुन्छ। राज्यको काम भनेको सानो बच्चालाई भए शिक्षाको ग्यारेन्टी गर्ने, शिक्षालाई मात्र होइन स्वास्थ्यको पनि ग्यारेन्टी गर्ने। वृद्ध उमेरमा चाहिने भनेको सेवा, स्वास्थ्यका कुराहरूमा उपचार, हेरचाह। अहिले हाम्रो समाज यस्तो भएर विघटनको दिशामा गइसक्यो, बुढाबुढी भइसकेको घरमा चाहिँ छोराछोरीले पानी खान दिने मान्छे नै हुँदैन, छोराछोरी छैन, अब नहुने गइसक्यो नि। अब जस्तो यो त्यो हिसाबले गइसकेको कारणले त्यो बुढाबुढीहरूलाई हेर्नलाई एल्डरली केयर होम, वृद्धहरूलाई राम्रोसँग स्याहार सुसार गर्ने चाहिँ घरहरू भवनहरू अत्यन्त धेरै चाहिसक्यो। त्यो हुन त प्राइभेट सेक्टरले नै अलिकति गरेको छ, राज्यले त्यो किसिमको गर्नु पर्यो। त्यो उमेरका अशक्तता हुन खोजेका र सहयोग चाहिने बेला भएका मानिसहरूलाई बस्न सक्ने आश्रम, त्यसलाई वृद्ध भन्न भएन भने अर्को किसिमको आश्रम चाहिँ बनाउनु जरुरी छ।
म जुन सोसाइटीमा जुन परिवेशमा ग्रुम भएँ नि त म त्यही चाहँदो रहेछु। म चाहिँ अब जुन सोसाइटीमा भनौँ भजन सजन यताउतामा चाहिँ जन्मेँ हुर्केँ, अब त्यो कन्टिन्युस होस् है, त्यसैमा मैले मेरो बुवा बाजेले पनि त्यसैमा गरेको थिएँ, मलाई पनि त्यसै आनन्द आउँछ होला भन्ने म सोच्छु। तर अब त्यो समाजबाट चाहिँ अलिक अगाडि गइसकेको छ, किनभने आइटीले गर्दाखेरि अगाडि भएको छ। तर आइटीमा पनि के छ भने अहिले एआई आएको छ। एआई आइसकेपछि यहाँहरूले कति कति त्यो भजनका धुनहरू एकदम राम्रो राम्रो धुनहरू आएको देख्छु म, त्यो पनि राम्रो लाग्छ मलाई अहिले। र हामी पनि त्यसमा अलिकति चेन्ज हुनुपर्छ। तर अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने मैले देखेको चाहिँ अलिकति मैले जापानिजहरूसँग पनि सङ्गत गरेँ। जापानिजहरूसँग सङ्गत गर्दाखेरि के थियो भन्नुहुन्छ भने जापानिजहरू चाहिँ उनीहरूले आफूले जानेको कुराहरू चाहिँ आफ्नो सक्सेसरहरूलाई उनीहरूले बताउँदै जाने र अनि जापानिज युथहरू पनि उनीहरू गएर कथा सुन्नु जाने, भनौँ न कथा सुन्नु, एक्सपिरियन्स सुन्नु जाने। अब त्यो उहाँहरूले सुनेर सबै लिनुपर्छ भने छैन, उनीहरू they can filter that, कति चाहिन्छ उहाँले फिल्टर गरेर ल्याओस्। अब हामीले पनि धेरै भन्नु पनि हुँदैन, उहाँलाई बढी चाहिने प्रेसर पनि गर्नु, लिन्छ लिन्छ लिएन। म को हुँ भन्ने कुरा पहिचान होस्। त्यो पहिचान भएपछि पहिचान नै ठुलो कुरा हो मान्छेमा। अब त्यसको अलावा चाहिँ अब जुन चाहिँ ज्येष्ठ नागरिकहरूको हिसाबमा चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ खास गरेर उहाँहरूले पनि आफूले चाहिँ अब जानेको बुझेको कुराहरू कुन मिडियाबाट हुन्छ, लिखत हुन्छ या चाहिँ भनेर हुन्छ, उहाँसँग सङ्गत गरेर हुन्छ, अब न युवाहरूसँग गएर गफसफ गरिदिने, अनि अब सरकार चलाउनेमा चाहिँ भाग लिइदिने, अब स्थानीय सरकारहरूमा गएर यसो गरे कसो होला, अनुभव सेयर गर्ने। म चाहिँ अब ज्येष्ठ नागरिक भएको, म उनीहरूभन्दा म अलिकति सिनियर भएको हुनाले मेरो मान्नुपर्छ भन्ने छैन। अब त्यो मैले जानेको यसो गरे कसो होला।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो संस्कृति विज्ञ विश्व उलक।
उहाँसँगको यो कुराकानी, उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै फरक विषयवस्तु लिएर यहाँहरूमा उपस्थित हुनेछौँ। अहिलेका लागि सम्पूर्ण आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।